नेपालको ग्रामीण समाजमा महिला स्वास्थ्य सबैभन्दा फरक अर्थ राख्ने विषय हो।
र यो मैले बोल्न मिल्छ कि नै, हाम्रो यहाँ नानी नै हुनुहुन्छ, मेरै घरको नानी हुने नि, उहाँ हाम्रो बहिनी हुन्। उहाँ पनि मसँग 4-6 महिना उपचार गरेरै अहिले उहाँ गर्भवती हुनुहुन्छ। यो खुसीको कुरा भएको छ। उपचार मजाले हुन्छ,
महिलाको स्वास्थ्य भनेको केवल व्यक्तिगत कुरा होइन, यो समाजको समग्र स्वास्थ्यको प्रतिबिम्ब पनि हो।
फुलहरू फुल्ने र कसैले पनि राम्रो अन्डा नबनाउने र त्यो सेपसम्म त्यो नजाने।
उपचारबाट केही सम्भव छ? यो बाँझोपन ठिक हुन्छ?
उपचारबाट सम्भव छ, राम्ररी भएको छ, राम्ररी हुनुभएको छ।
जब महिलाले आफैलाई बुझ्न थाल्छन्, समाज आफै ठिक हुन थाल्छ। विशेष गरी सामान्य अथवा जटिल समस्याहरू कस्ता कस्ता प्रकृतिका समस्याहरू देखिन्छन् अहिले विशेष गरी महिलामा? दर्शकवृन्द नमस्कार। प्रत्येक हप्ताको शुक्रबार साँझ 8 बजे पछाडि प्रसारण हुने हातेमालो मिडियाको प्रस्तुति कार्यक्रम डाक्टर हाम्रो साथीको आजको श्रृङ्खला लिएर उपस्थित भएको छु म दिनेश पाण्डे। महिलाको स्वास्थ्य भनेको केवल व्यक्तिगत कुरा होइन, यो समाजको समग्र स्वास्थ्यको प्रतिबिम्ब पनि हो। पछिल्ला वर्षहरूमा नेपालमा स्त्री तथा प्रसुति स्वास्थ्यमा केही सकारात्मक परिवर्तनहरू देखिएका छन्, तर अझै पनि धेरै चुनौतीहरू बाँकी नै छन्। पछिल्ला वर्षहरूमा स्वास्थ्य संस्थामा सुत्केरी हुने महिलाहरूको सङ्ख्या उल्लेख्य रूपमा बढेको छ। लुम्बिनी प्रदेशमा मात्र स्वास्थ्य संस्थामा सुत्केरी हुनेको प्रतिशत 2075-76मा 75.2%बाट 2079-80मा 94% पुगेको छ। यो परिवर्तन स्वास्थ्य सेवामा पहुँच र जनचेतनामा सुधारको सङ्केत पनि हो। नेपालमा मातृ मृत्युदरमा केही कमी आएको छ। 2068 सालमा प्रति लाख जीवित जन्ममा 281 मातृ मृत्यु हुने गरेकोमा पछिल्लो जनगणनामा यो सङ्ख्या घटेर 151मा झरेको छ। तर ग्रामीण र सीमान्तकृत समुदायमा यो दर अझै पनि उस्तै छ, जसले स्वास्थ्य सेवामा पहुँच र गुणस्तरमा असमानता दर्शाउँछ। 2024मा करिब 95,000 महिलाले गर्भपतन सेवा लिएका छन्, तर तीमध्ये 57%ले असुरक्षित तरिकाबाट गर्भपतन गराएका छन्। यसले महिलाको स्वास्थ्यमा गम्भीर जोखिम निम्त्याउँछ। यस समस्याको समाधानका लागि सुरक्षित गर्भपतन सेवाको पहुँच र जनचेतना अभिवृद्धि आवश्यक रहेको छ। स्वास्थ्य संस्थाहरूले नयाँ सेवाहरू सुरु गरेका छन्, जस्तै गर्भवती महिलाको मुटुको इको कार्डियोग्राफी सेवा, जसले गर्भमा रहेको शिशुको मुटुको समस्या पहिचान गर्न मद्दत गर्छ। यस्ता सेवाहरूले मातृ र शिशु स्वास्थ्यमा सुधार ल्याउन सक्छन्। नेपालमा स्त्री तथा प्रसुति स्वास्थ्यमा केही सकारात्मक परिवर्तनहरू देखिए पनि अझै धेरै सुधारहरू आवश्यक छन्। स्वास्थ्य सेवामा पहुँच, जनचेतना र सुरक्षित सेवाको उपलब्धता सुनिश्चित गर्न सबै तहका सरकार र समुदायको सहकार्य आवश्यक रहेको छ। आजको कार्यक्रममा हामी स्त्री तथा प्रसुति स्वास्थ्यका जटिल तथा जीवनसँग गहिरो रूपमा गाँसिएका विषयहरूमा केन्द्रित हुनेछौँ। महिला स्वास्थ्यप्रति समाजको दृष्टिकोण लगायतका समग्र पक्षहरूमा गहिरो जानकारी दिन आज हाम्रो माझमा हुनुहुन्छ लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा कार्यरत स्त्री तथा महिला रोग विशेषज्ञ डाक्टर नविन तिरुवा। उहाँसँग महिला रोग विषयमा केन्द्रित हुँदै स्वास्थ्य सम्बन्धी विशेष जानकारी लिने नै छौँ। त्योभन्दा पहिला हेर्नुहोस् यो विशेष रिपोर्ट। नेपालको ग्रामीण समाजमा महिला स्वास्थ्य सबैभन्दा फरक अर्थ राख्ने विषय हो। स्वास्थ्य भनेको बिरामी भएपछि अस्पताल जाने कुरा मात्र होइन, त्यो त बाँच्ने शैली, सोच, समाज र संस्कृतिसँग गाँसिएको कुरा पनि हो। विशेष त महिलाको हकमा त अझ यो अझै गहिरो छ, जहाँ शरीरमा सुई घोप्नुभन्दा पहिला लाज, डर र अपराध बोधको पर्खाल तोड्नुपर्ने बाध्यता रहन्छ। अहिले गाउँघरका महिलाहरू भने बिस्तारै आफूलाई बुझ्न थालेका छन्। स्वास्थ्य संस्थाहरूमा पुग्ने दर बढेको छ। सामान्य लक्षण देखिए पनि चेक जाँच गराउने आँट आएको छ। यही परिवर्तित चेतनाको कारण पछिल्ला वर्षहरूमा महिला स्वास्थ्यका केही पक्षहरू उल्लेखनीय रूपमा सुधार भएको देखिन्छ, तर त्यो सुधार सबै क्षेत्रमा समान रूपमा पुग्न सकेको छैन। अझै पनि महिनावारी अनियमितता, अत्याधिक सेतो पानी बग्ने, पाठेघर झर्ने समस्या, बाँझोपन, स्तन तथा पाठेघरको क्यान्सर, रजोनिवृत्तिपछि आउने मानसिक र शारीरिक असर जस्ता विषयहरूमा महिलाहरू धेरैजसो अनभिज्ञ छन्। अधिकांशले यी समस्याहरूलाई सामान्य रूपमा लिन्छन्, सहन्छन् र अन्तिम अवस्थामा मात्र बोल्न थाल्छन्। यस्तो प्रवृत्तिले रोगलाई गम्भीर बनाउँदै लग्छ। पाठेघर झर्ने समस्या सन्तान धेरै जन्मिएपछि, कडा शारीरिक काम, पौष्टिक आहारको कमी र लामो समयसम्म नियमित स्वास्थ्य परीक्षण नगरेर हुने गर्छ। यो समस्या थुप्रै महिलाहरूको जीवनशैलीमा असर पुर्याइरहेको छ, तर यो अझै पनि समाजमा खुलेर कुरा हुने विषय बनेको छैन। यस्तै महिनावारी गडबडी खास गरी किशोरीदेखि वैवाहिक उमेरका महिलाहरूमा व्यापक छ। कहिलेकाहीँ यो समस्या PCOS, thyroid, hormone असन्तुलन वा तनावबाट पनि हुने गर्छ, तर महिलाहरूले यसलाई समय मिलेन भनेर टार्न खोज्ने गर्छन्। स्वास्थ्य विशेषज्ञहरू भन्छन्, यस्ता लक्षणहरू लुकाएर राख्नाले दीर्घकालीन असर पार्न सक्छ। बाँझोपनको समस्या बढ्दो छ, तर अझै पनि हाम्रो समाजमा यो महिलाको मात्र दोष ठहरिन्छ। महिलाहरू मानसिक रूपमा दबावमा परेका छन्, जसले उनीहरूको शरीरमा थप असर पारिरहेको छ। हालैका वर्षहरूमा क्यान्सरको दर पनि उल्लेख्य रूपमा बढेको देखिन्छ। विशेष गरी स्तन र पाठेघरको क्यान्सर प्रारम्भिक चरणमै पत्ता लगाउन सकिएमा उपचार सम्भव हुन्छ, तर ग्रामीण भेगमा यस्ता परीक्षण अझै सहज छैन। धेरै महिलाले त क्यान्सरबारे नाम मात्र सुनेका छन्, परीक्षणका नाममा त झन् केही बुझ्दैनन्। स्वास्थ्य संस्थामा पुगेपछि मात्र होइन, त्यसअघिको चेतना निर्माण नै मुख्य चुनौती हो।
महिलाहरू आफैले आफूलाई बुझ्न, माया गर्न र बोल्न जान्नुपर्छ। स्वास्थ्य शिविरहरू केही स्थानमा नियमित छन्, तर ती सबै गुणस्तरीय सेवा पुग्न सकिरहेको छैन। अझै पनि धेरै शिविर नाम राख्ने काममा मात्रै सीमित छन्। यद्यपि परिवर्तनको लहर सुरु भइसकेको छ। अहिले महिलाहरू गर्भावस्थाको बेला नियमित परीक्षणका लागि अस्पताल जान थालेका छन्। सुत्केरी सेवा र मातृ मृत्युदरमा सुधार आएको छ। साना सहरदेखि ग्रामीण क्षेत्रसम्म पनि शल्यक्रिया, गर्भनिरोधक परामर्श, पोषण सम्बन्धी सल्लाह, स्तन क्यान्सर स्क्रिनिङ जस्ता सेवा विस्तार भइरहेका छन्। यस्ता सकारात्मक सङ्केतले भविष्यप्रति आश जगाउँछन्, तर चेतनाको स्तरमा समान गति लिन सकेन भने यो परिवर्तनले सबैलाई समेट्न सक्दैन। यस सन्दर्भमा एक स्त्रीरोग विशेषज्ञको टिप्पणी उल्लेखनीय छ। उनी भन्छन्, महिलाहरूको स्वास्थ्य भनेको जीवनभरको यात्रा हो। हामीले त्यो यात्रा सबै चरणमा सहज, सुरक्षित र सम्मानजनक बनाउन सक्नुपर्छ। किशोरी अवस्था, प्रजनन अवधि, मातृत्व र वृद्धावस्था, हरेक अवस्थामा महिला सशक्त र सचेत हुनुपर्छ। शिक्षा, चेतना, सेवा र संवेदनशीलता, यी चार स्तम्भमा महिला स्वास्थ्यको नयाँ आधार बनाउँदै लैजान सकियो भने मात्र हामी साँचो अर्थमा समावेशी स्वास्थ्य प्रणालीको दिशातर्फ अगाडि बढ्न सक्छौँ। अन्तत कुरा एउटै पुग्छ, महिलाको शरीरको सम्मान गर्नु भनेको समग्र मानवताको सम्मान गर्नु हो। जब महिलाले आफैलाई बुझ्न थाल्छन्, समाज आफै ठिक हुन थाल्छ। आजका हाम्रा पाहुना विशेषज्ञ चिकित्सक, लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा कार्यरत स्त्री तथा महिला रोग विशेषज्ञ डाक्टर नवीन तिरुवासँग नेपालमा महिला रोग समस्या, रोग उपचार र बच्ने उपायमा केन्द्रित हुँदै गरिएको भलाकुसारी राख्नु पूर्व छोटोमा जान्नुहोस् डाक्टर नवीन तिरुवाको बारेमा। नेपालका ग्रामीणदेखि सहरी क्षेत्रमा महिलाको स्वास्थ्यप्रति बढ्दो चेतनाको यो युगमा केही चिकित्सा व्यक्तित्वहरू छन् जसले आफ्नो जीवनलाई सम्पूर्ण रूपमा सेवामा समर्पित गरेका छन्। यस्तै एक नाम हो स्त्री तथा प्रस्तुति रोग विशेषज्ञ डाक्टर नविन तिरुवा। 2036 साल कार्तिक 27 गते सुदूरपश्चिम नेपालको बैतडी जिल्ला दशरथ चन्द्र नगरपालिकामा जन्मिएका डाक्टर तिरुवा हाल लुम्बिनी प्रादेशिक अस्पताल बुटवलको स्त्री तथा महिला रोग विभागमा कार्यरत छन्। हाल उनी रूपन्देहीको बुटवल 11 कालिका नगरमा स्थायी रूपमा बसोबास गर्छन्। शिक्षा र सेवाको लामो यात्रामा उत्रिएका डाक्टर तिरुवा तेज तिरुवा र कली देवी तिरुवाका जेठा सन्तान हुन्। 3 दाजुभाइ र 2 दिदीबहिनी मिलेर बनेको परिवारमा उनले सानैदेखि मेहनत र लगनशीलता बोकेर अघि बढेका हुन्। वैवाहिक जीवनमा श्रीमती हन्ना तिरुवा र 2 सन्तान, एक छोरा र एक छोरीका साथ उनी पूर्ण पारिवारिक जिम्मेवारी पनि कुशलतापूर्वक सम्हालिरहेका छन्। शैक्षिक यात्राको सुरुवात बैतडीकै वीरेन्द्र माध्यमिक विद्यालयबाट 2052 सालमा एसएलसी उत्तीर्ण गर्दै भएको थियो। त्यस पछाडि उनले रूपन्देहीको तिलोत्तमामा रहेको तिलोत्तमा उच्च माध्यमिक विद्यालयबाट +2 पूरा गरे। त्यस पछाडि उनी चिकित्सा अध्ययनका लागि चीन अर्थात् चाइना पुगे। सन् 2006मा एमबीबीएस पढाइ पूरा गरेपछि उनले त्यहीँबाट सन् 2019मा एमडी स्त्री तथा प्रसुति रोग समेत सफलतापूर्वक सम्पन्न गरे। चिकित्सकीय सेवा यात्राको थालनी भने एमबीबीएस सके साथै पाल्पा स्थित मिसन अस्पतालबाट गरेका थिए। त्यहीँबाट सुरु भएको सेवा यात्राले देशका विभिन्न अस्पतालहरू पार गर्दै अहिले लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा गहिरो जिम्मेवारीका साथ निरन्तरता पाइरहेको छ। दशकभन्दा बढी समयदेखि उनी स्त्री तथा महिला सम्बन्धी रोगको क्षेत्रमा समर्पित छन्। हजारौं महिलाहरूको स्वास्थ्यमा सुधार ल्याउने कार्यमा उनी लागि परेका छन्। स्वास्थ्य सेवा मात्रै होइन, डाक्टर तिरुवाको रुचिको अर्को पाटो खेलकुद पनि हो। विशेष गरी बास्केटबलमा उनको विशेष झुकाव छ। व्यस्त चिकित्सकीय पेसाबीच पनि उनी आफ्नो समय खेलकुद मार्फत सक्रिय र सकारात्मक ऊर्जा बनाइराख्न विश्वास गर्छन्। डाक्टर तिरुवाको पेसागत इमान्दारी, सेवाभाव र निरन्तर अभ्यासले उनलाई लुम्बिनी प्रदेशकै एक अब्बल स्त्रीरोग विशेषज्ञको रूपमा स्थापित गराएको छ। विशेष गरी मातृत्व, पाठेघर, महिनावारी, बाँझोपन र महिला सम्बन्धी विभिन्न संवेदनशील समस्यामा उनले दिने सुलभ परामर्श र सफल उपचारका कारण हजारौं महिलाहरूले नयाँ जीवन पाएका छन्। उनको जीवन कथा सेवा, समर्पण र निरन्तरताको सन्देश दिन्छ। डाक्टर तिरुवा जस्ता चिकित्सकहरूकै कारण आज महिलाहरू स्वास्थ्यका हरेक पक्षमा सजग, जागरुक र आत्मनिर्भर बन्दै गइरहेका छन्। आजका हाम्रा पाहुना विशेषज्ञ चिकित्सक लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा कार्यरत स्त्री तथा महिला रोग विशेषज्ञ डाक्टर नविन तिरुवासँग नेपालमा महिला रोग समस्या, रोग उपचार र बच्ने उपायमा केन्द्रित हुँदै गरिएको कुराकानी हेर्नुहोस् अबको क्रममा। डाक्टर साहब नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते। हजुर, धन्यवाद।
सर, जस्तो यो हजुर महिला रोग विशेषज्ञ भएको कारणले अहिले खास महिलाहरूमा देखिने खास रोगका समस्याहरू, विशेष गरी सामान्य अथवा जटिल समस्याहरू कस्ता कस्ता प्रकृतिका समस्याहरू देखिन्छन् अहिले विशेष गरी महिलामा?
धन्यवाद। र सामान्य कुराहरू त अब धेरैजसो महिलाहरूमा चाहिँ तल्लो पेट दुख्यो भन्ने, गन्ध पानी आउने, अनि अलिअलि रगत बगिरहने, अनि कहिलेकाहीँ सम्पर्कपछि पनि रगत बग्यो, अलि यसो चिलाउने भयो, अनि दही जस्तो गन्ध पानी आयो, फोहोरो भयो, अनि गन्ध एकदम नराम्रो अनप्लेजेन्ट भन्छौँ हामी, त्यो किसिमको गन्ध आयो भन्ने समस्याहरू भइरहेको हुन्छ। अनि अहिलेको महिलाहरूमा अब यो बाँझोपनको कुराहरू पनि छ। र विशेष गरी धेरैजसो हामीले सर्लक्कै माथिदेखि तल हेर्दा कसरी भने अब जस्तै स्तनको प्रब्लमहरू महिलाहरूले कम्प्लेन गरेर हुन्छ, सामान्यदेखि लिएर ठुलोसम्म। कहिलेकाहीँ अब नराम्रो रोगहरू, क्यान्सरहरू जस्तो पनि नभेटिने होइन। अनि कहिलेकाहीँ यो जन्मजातीय पारिवारिक रोगहरू पनि हुन्छन्, जस्तै अब सुगरको रोगहरू आउँछ। अनि अर्को यो अटोइम्युन डिजिज भन्छौँ हामीले, यो खुट्टा हात खुट्टाहरू जोर्नीहरू दुख्ने, अनि बिस्तारै बाङ्गो हुने, सेपहरू चेन्ज गर्ने, उनीहरूलाई आफ्नो नर्मल लाइफमा एक्टिभिटिज गर्न गाह्रो हुने। अनि त्यसै गरी मैले सुगर भनिहालेँ, कहिलेकाहीँ मुटुको समस्याहरू पनि छ। अनि एउटा मेन रोग चाहिँ, मेन नराम्रो कुरा चाहिँ हामीलाई दुःख लाग्छ जसमा चाहिँ डिप्रेसन, नेपालीमा यो निराशपन भन्छौँ। धेरै मान्छेहरूमा चाहिँ यो निराशपन लिएर धेरै आइरहेको हुन्छन्। अर्को अब महिलाहरूको अब तपाईँले प्रजनन सम्बन्धी अब गर्भ सम्बन्धीको कुरा गर्नुहुन्छ भने कहिलेकाहीँ गर्भवती नभइदिने, अनि यो पिसिओएस भन्छौँ हामी, PCOS, polycystic ovarian disease, polycystic ovarian syndrome भन्छौँ। यो फुल बनाउने ठाउँमा धेरै फुलहरू फुल्ने र कसैले पनि राम्रो अन्डा नबनाउने र त्यो सेपसम्म त्यो नजाने, र त्यसले गर्दा पनि धेरै महिलाहरू पीडित छन्। अर्को कुरा चाहिँ त्यही ओभरीमा कहिलेकाहीँ क्यान्सर पनि भइदिने, त्यस्तो रोगहरू पनि देखिन्छ। र सामान्यतया धेरैमाहरूमा मुटुको रोगहरू पनि देखिन्छ। र फाइनली अब बुढो मान्छेहरूमा चाहिँ अब दमको यिनीहरू त हामीले देखेछौँ। अनि यो स्ट्रोक भन्छौँ हामी, प्यारालाइसिस हुने, त्यो किसिमका रोगहरू पनि देखिरहेको हुन्छन् महिलाहरूमा।
अब जस्तो यो महिलाहरूमा तपाईँले भन्नुभयो बाँझोपनका समस्याहरू अथवा अनेक समस्याहरू, धेरै जसो सेतो पानी बग्ने समस्याहरू, मुटुका समस्या अनि तपाईँको डिप्रेसनको समस्याहरू, धेरै समस्याहरू छन् अहिलेको अवस्थामा भन्नुभयो। जस्तै यी समस्याहरूमध्ये चाहिँ खास जटिल समस्या कुन समस्या चाहिँ अलिकति जटिल हो, कुन समस्या चाहिँ कुन कुन समस्या चाहिँ महिलामा देखिए भने सामान्य हो, उपचार गर्दैमा पछि पनि ठिक हुन्छन् भन्ने खालका यिनमा कुन जटिल छन्, कुन सामान्य छन्?
अब यो चाहिँ उनीहरूको उमेरहरू हेरेर, उमेर कस्तो छ, कस्तो घरानाको छ, खानपिन कस्तो छ, लाइफस्टाइल कस्तो छ, काम कतिको गर्छ, निद्राको कस्तो छ, स्ट्रेस म्यानेजमेन्टहरू कस्तो छ, उसको सपोर्टिभ फ्यामिली कति छ, त्यसमा डिपेन्ड हुन्छ। नत्र अब सामान्यतया सेतो पानी बग्ने, गन्ध पानी आउने, रगत बग्ने यी कुराहरू त सामान्य नै हुन् हैन। अब अर्को दीर्घकालीन रोगहरू चाहिँ जस्तै सुगर भयो, मुटुको भयो, अटोइम्युन डिजिज मैले भने हजुरलाई, ती कुराहरू भयो भने चाहिँ अलि उहाँको आफ्नो लाइफको एक्टिभिटिजमा चाहिँ अलि असर गर्छ।
अब जस्तै यो हुँदै गर्दा महिलाहरूको नयाँ युवतीहरू पनि हुन् अथवा महिलाहरूको यो समयमा महिनावारी नहुने समस्या पनि, जस्तो एउटा महिनामा हुन्छ महिनावारी भन्ने कुरा हुन्छ, कसैको 2-4 दिन ढिलो जाने अथवा कसैको छिटो हुने यो हुन्छ। खास यी कारणहरू चाहिँ के कारणले यो महिनावारी ढिलो अथवा चाँडो हुन्छ र यसका उपायहरू के छन् सरल शब्दमा?
अब सामान्यतः चाहिँ अब जवान मान्छेहरूमा कति बेला उनीहरूको खानपिनहरू स्ट्रेस म्यानेजमेन्ट भएको हुँदैन, उठ्ने निद्रा, उनको एम्बिसनहरू कति कुराहरूमा हतारमै भएर यो हार्मोनल ब्यालेन्स, हार्मोनको कुराहरू नमिलेर हुन्छ। अर्को कुरा चाहिँ हामीले अरू चाहिँ अब उहाँको शारीरिक कुराहरू, शारीरिक बनावटहरू हेर्नु जरुरी छ। पाठेघरको पनि अब सेप कस्तो छ, के छ, अब हार्मोनल कुराहरू बुझ्नुपर्छ। जस्तै धेरैजसो अहिले चाहिँ कमनली चाहिँ मैले भेटाएको चाहिँ थाइरोइड हो, कमन कुराहरू। अब किताबहरूमा धेरै कुराहरू छन्, कमनली चाहिँ यो थाइरोइडले गर्दा त्यत्तिको महिनावारी रेगुलर हुँदैन, मोटोपनले गर्दा पनि असर गर्छ। अनि मैले अघि तपाईँलाई पिसिओएस भन्ने कुरा गरेँ, त्यसले पनि असर गरिरहेको हुन्छ। अनि उनीहरूको लाइफ एक्टिभिटिजहरूले यी कुराहरूले असर गरिरहेको हुन्छ।
अब जस्तो सबैमा देखिने यो अघि पनि कुरा तपाईँले जोड्नुभयो, यो सेतो पानी बग्ने अथवा गन्ध पानी बग्ने भनेर तपाईँले कुरा जोड्नुभयो। अब यो चाहिँ खास यो सामान्य सबैमा बग्ने देखिने हो कि अथवा यो कतिको धेरै बग्यो भने अथवा कस्तो अवस्थामा चाहिँ उपचार गर्नुपर्छ भन्ने हुन्छ,
अब यो सामान्य चाहिँ कस्तो छ भने यदि कतिको बगेछ, यसको कन्सिस्टेन्सी भन्छौँ हामी, कस्तो छ, यसको गन्धपना कस्तो छ, एकदमै स्ट्रङ स्मेल छ कि अनप्लेजेन्टै छ कि कस्तो छ, त्यो कपडाहरूमा कसरी चिप्किन्छ, अब कति दिनसम्म बग्छ, कति एमाउन्टमा बग्छ, त्यो अनुसार नर्मल हुन्छ। यदि त्यो एकदमै गन्ध आउँछ, दही जस्तो हुन्छ, रगत मिसिएको हुन्छ भने चाहिँ त्यो चाहिँ अलि फरक किसिमको हुन्छ र जसको लागि हामीले महिलाहरूलाई आफ्नो हेल्थ वर्करसँग नजिक गएर उपचार लिन भन्छौँ हामी।
उपचारको आवश्यक परिहाल्छ त्यसको लागि। जस्तै अघि समस्याहरू महिलामा देखिने अहिलेको अवस्थामा मुख्य देखिने समस्या अन्तर्गत तपाईँले जस्तो बच्चा नहुने, गर्भ नरहने अथवा बाँझोपनको समस्या पनि जोड्नुभयो। खास यो बाँझोपनको समस्या आउनुका मुख्य कारणहरू चाहिँ के हुन सक्छन् डाक्टर साहब?
मुख्य कारणहरू धेरै छन्। अब धेरैमध्ये चाहिँ अब जसरी हामीले पहिले हेर्दाखेरि यो पाठेघरको हामी स्ट्रक्चर भन्छौँ, त्यो पनि हेर्छौँ। यो ओभरी मैले अघि भने त्यसले बिउ बनाएको छ कि नै, अनि त्यसपछि एउटा त्यो बिउ बनिसकेपछि त्यो बिउलाई ट्याप्प समातिने फेलोपियन ट्युब भन्छौँ, त्यो ट्युब कस्तो छ, अनि पाठेघर कस्तो छ, अनि पाठेघरको मुख कस्तो छ, अनि अरू कारणहरू चाहिँ अब इन्टरकोर्स गर्दा महिला पुरुषमा कसरी गरिरहेछन्, कति दिनमा गरिरहेछन्, र अरू कारणहरू अब हार्मोनल कारणहरू छन्, अनि कतिकै पुराना दीर्घ रोगहरूको कारणहरू छ। अनि अर्को चाहिँ हजुरको जस्तै महिला र पुरुषमा पनि मेलमिलाप हुनु र एकअर्कालाई एक्सेप्ट गर्नु जरुरी छ, सबभन्दा पहिला एक्सेप्टेन्स छ। यी कारणहरूले गर्दा अब बच्चा नबस्ने हुन्छ।
उपचारबाट केही सम्भव छ यो बाँझोपन ठिक हुन्छ?
उपचारबाट सम्भव छ, राम्ररी भएको छ, राम्ररी हुनुभएको छ। र यो मैले बोल्न मिल्छ कि नै, हाम्रो यहाँ नानी नै हुनुहुन्छ, मेरै घरको नानी हुने नि, उहाँ हाम्रो बहिनी हुन्, उहाँ पनि मसँग 4-6 महिना उपचार गरेरै अहिले उहाँ गर्भवती हुनुहुन्छ। यो खुसीको कुरा भएको छ। उपचार मजाले हुन्छ, तर उपचारको प्रक्रियामा महिलाहरूमा एउटा आउने समस्या भनेको डिप्रेसन हो। उहाँ निराश हुनुहुन्छ उपचार गर्दा गर्दा, 4 महिना 6 महिना गऱ्यो अनि पैसा खर्च भइरहन्छ, घरमा पनि अलि किचकिच हुन्छ, आम्दानी पनि त्यति प्रशस्त हुँदैन, त उहाँलाई दिक्क लाग्छ अनि निराश हुन्छ, टाइममा नसुत्ने, चिन्ता गर्ने, अब पारिवारिक प्रेसर, सामाजिक प्रेसर, त्यो स्ट्रेस म्यानेजमेन्ट गर्न चाहिँ गाह्रो हुन्छ। उपचार पक्कै भएको छ र भइरहेको छ।
गर्भवती महिलाले गर्भ अवस्थामा चाहिँ विशेष गरी ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के छन्?
विशेष ध्यान दिनुपर्ने कुरा भनेको उनले चाहिँ आफ्नो रेगुलर एक्टिभिटिज, अब हामीले हाम्रो भाषामा भन्दा खानपिनमा ध्यान दिनु पर्यो, रेगुलर एउटा एक्सर्साइजमा ध्यान दिनु पर्यो, अनि मेन कुरा चाहिँ निद्रामा ध्यान दिनु पर्यो, प्रशस्त सुत्नु पर्यो, घरको मान्छेले पनि उहाँलाई सुत्न दिनु पर्यो, र अर्को चाहिँ स्ट्रेस म्यानेजमेन्ट गर्न सक्नु पर्यो, सानसाना कुराहरूमा स्ट्रेस लिनु भएन। अर्को चाहिँ हाम्रो जो नेपाल सरकारले WHO ले जुन प्रोटोकल बनाएको छ, आफ्नो हेल्थ वर्करलाई चाहिँ ठिक्क ठिक्क टाइममा भिजिट गर्नु पर्यो र कति खानेकुराहरू कति एभोइड गर्ने कुराहरू छन्, त्यो कुराले चाहिँ उहाँलाई चाहिँ आफ्नो हेल्थ वर्करबाट, आफ्नो चिकित्सकबाट पाउनुहुन्छ।
अब जस्तो डाक्टर साहब उसको धेरै सुनिन्छ पाठेघर खस्ने समस्या भन्ने पनि सुनिन्छ सबैतिर महिलाको, यो खास पाठेघर खस्ने समस्या कसरी आउँछ र यसबाट कसरी बच्न सकिन्छ?
अब पाठेघर खस्ने समस्याहरू चाहिँ धेरै छैनन्, थोरै नै छन्। अर्को चाहिँ यो चाइल्ड बर्थ हो, एउटा बच्चा कति जन्मे त, कतिवटा बच्चा जन्मे, बच्चा नर्मल जन्मे, कतिवटा जन्मे र बच्चा जन्मिँदा कतिको व्यथा लाग्यो, यो कुरा हो चाइल्ड बर्थ एउटा मेन कारण त्यो हो। अर्को चाहिँ एजिङ हो, बुढो हुँदै गर्दाखेरि सबै कुराहरूको स्ट्रक्चर हाम्रो कमजोर हुँदै चाउरो पर्ने बिग्रिँदै जान्छ, उमेर बढ्दै जाँदाखेरि एउटा चाहिँ त्यो हो। अर्को भनेको हजुरको कुनै पनि प्रेसर दिने कामहरू, जसले हामी पेल्भिक फ्लोर भन्छौँ, हाम्रो पेरिनियम यो दिशा पिसाब बच्चा पाउने वरिपरिको जो मसलको भागहरू छ, जो हड्डीको भागहरू छ, ती कुराहरूमा प्रेसर दिने कामहरू के के छन् त, जस्तै गरङ्गो बाल्टी उचाल्ने, गरङ्गो सामानहरू उचाल्ने, भारीहरू बोक्ने, अनि हजुरको जस्तै लगातार खोकी लागिरहने, जतिले पनि प्रेसर दिन्छ त्यो ठाउँलाई, त्यो कुरा तेस्रो कारण मेन छ। ती कुराहरूले गर्दा पाठेघर खस्छ।
जस्तो यो गर्भनिरोधक चक्कीहरू खाने अथवा एबोर्सन गर्ने यी कुराहरूले कतिको फरक पार्छ कि पार्दैन यो पाठेघर खस्ने समस्या सम्बन्धी?
खासै त्यति धेरै फरक पार्दैन। अब पटक पटक अब सामान युज गरेर त्यसरी हामीले गर्भनिरोधक गर्छौँ। अब मान्छे सिपालु छैन या 5-6 पटक गर्छौँ भने त्यो पातलो हुँदै जान्छ, ती कुराहरूले अब चोटपटक लाग्छ, के असर गर्छ।
अघि हजुरले कुरा जोड्नु भएको पनि थियो एउटा, मैले ठ्याक्कै नोट गरेको थिएँ, यो स्तनमा गाँठा देखिने भन्ने कुरा भन्नुभएको थियो अहिले मुख्य समस्या अन्तर्गत। खास यो स्तनमा गाँठा देखिँदा चाहिँ के गर्नुपर्छ अथवा यो स्तन क्यान्सर हुन्छ भन्छन्, यो गाँठा देखिनेसँग त्यो रिलेटेड हुन्छ कि हुँदैन?
अब स्तनमा सामान्यतया गाँठा देखिँदा केही पनि हुँदैन, हामीले सिस्टहरू भन्छौँ, तिनीहरू कति बेला आउने जाने गर्छन् र थोरै दुखाइ हुन्छ, त्यो दुखाइ साइक्लिक दुखाइ पनि हुन्छ, साइक्लिक पेन भन्छौँ, जस्तो महिनावारी हुँदा त्योभन्दा अगाडि अलिकति शून्य जस्तो अप्ठ्यारो फिल हुने, दुख्ने हुन्छ। र अर्को चाहिँ एसाइक्लिक भन्छौँ, त्योसँग सम्बन्धित हुँदैन। अर्को यो एउटा चाहिँ मेन कुरा हो, मेन कन्सर्नको कुरा हो, मान्छेले स्तनमा कुनै पनि सानोतिनो कुराहरू आए पनि धेरै डराउँछ। अब तपाईँले क्यान्सरसँग जोड्नुभयो हो, क्यान्सरसँग जोडियो भने लम्पहरू, गाँठाहरू हुन्छ, अलि ठुल्ठुलो आर्मपिटहरूतिर अलि थिकनिङ बाक्लो हुँदै जाने गाँठाहरू हुन्छ। अर्को कुरा चाहिँ के हुन्छ मेन भने चाहिँ अब त्यो निप्पल हुन्छ, निप्पलबाट सिक्रेसन हुन्छ, कि दुध आउँछ कि रगत आउँछ, कि क्लियर पानी पनि आउँछ कहिलेकाहीँ, र धेरै जसो ब्लडी भन्छौँ हामी, रगतसँग मिसिएको डिस्चार्जहरू आउँछ। र अर्को चाहिँ कस्तो हुन्छ भने डिम्पलिङ भन्छौँ हामी, यो रातो स्किनहरू चाहिँ त्यो यो स्तनको दुधको मुन्टाको वरिपरि रातो हुने र यो त्यसले चाहिँ ओरेन्ज सुन्तलाको कलरहरू जस्तो रातो हुन्छ र ती कुराहरू हो भने चाहिँ त्यसले चाहिँ अब यो क्यान्सरको साइन हो भन्ने चाहिँ प्रमाणित गर्छ।
समग्रमा महिलाहरूले चाहिँ दैनिक जीवनमा के के कुराहरू अपनायो भने चाहिँ, अथवा व्यायामका कुराहरू होलान्, खानपानका कुराहरू होलान्, अथवा समग्रमा के के कुराहरू अपनायो भने महिलाहरू धेरै सुरक्षित अथवा स्वस्थ रहन सक्छन्?
महिलाहरूलाई पहिला कम्फोर्ट फिल हुनु पर्यो। उनको मेरो यो पर्सनल भ्यू, पर्सनल मेरो विचार, पहिला चाहिँ कम्फोर्ट एकदमै आरामदायी फ्यामिली हुनु पर्यो। जुन परिवारमा उहाँ हुर्किरहनु भएको छ, बसिरहनु भएको छ र जो परिवारलाई उहाँले केयर गरिरहनु भएको छ त्यो परिवारमा चाहिँ उहाँलाई तनाव हुनु भएन, पहिलो कुरा।
कुनै मानसिक तनावहरू केही पनि हुनु भएन।
र अर्को कुरा चाहिँ कस्तो भने खानपिनहरू प्रशस्त हुनु पर्यो। अनि मैले अघि नै भनिसकेँ हजुरलाई, निद्रा प्रशस्त हुनु पर्यो, व्यायाममा पनि उहाँहरूले ध्यान दिनु पर्यो, अल्छीपन छोड्नु पर्यो। र आफ्नो एकजना हेल्थ वर्कर, अब एकजना अब स्वास्थ्यकर्मीसँग पनि उहाँको सम्बन्ध हुनु पर्यो। यति कुराहरू खानपिन, निद्रा र उहाँको काम गराई र अनि आरामदायी र आफूलाई बुझ्ने परिवार छ भने यी कुराहरूले नै महिलालाई सुरक्षित राख्छ।
डाक्टर साहब, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। अब जस्तो डाक्टर नविन तिरुवा भनेर धेरै महिलाहरूले हजुर विशेषज्ञ डाक्टर भएको कारणले भेट्न पनि खोज्नु भएको हुन्छ। अब कोही चाहिँ एउटा ठाउँको कारणले यहाँभन्दा बुटोलभन्दा, हजुर बुटोलमा हुनुहुन्छ, बुटोलभन्दा टाढा अथवा ग्रामीण भेगमा भएको ती बिरामीहरूले तपाईँसँग भेट्ने इच्छा चाहना हुँदाहुँदै पनि हजुरसँग आएर भेट्न नसकेको हुनसक्छ। ती महिलाहरूलाई, तपाईँलाई प्रत्यक्ष भेट्न खोज्ने महिलाहरूलाई अथवा बिरामीहरूलाई अथवा समग्रलाई तपाईँले चाहिँ कस्तो खालको सन्देश दिन चाहनुहुन्छ? जस्तो तपाईँहरूले यो गर्नुहोस्, यो यो कुराहरूले सुरक्षित रहनुभयो भने तपाईँ स्वस्थ रहिरहनुहुन्छ, यो हुँदा चाहिँ ख्याल यी कुरामा चाहिँ तपाईँहरू सचेत रहनुहोस् भन्ने तरिकाले केही सन्देशहरू उहाँहरूलाई दिन चाहनुहुन्छ?
जीवनशैली हाम्रो राम्रो हुनुपर्छ, व्यायाम हाम्रो लाइफमा व्यायाम चाहिँ हुनुपर्छ, खानेकुराहरूमा ध्यान दिनुपर्छ, समयमा सुत्ने समयमा उठ्ने बानी हाम्रो पक्कै हुनुपर्छ। र मैले भनिहालेँ पारिवारिक सबै मेलमिलाप र आफ्नो व्यायाम भयो भने आफ्नो जनजीवन सहजै राम्रो जान्छ। अरू भेट्ने कुराहरूमा चाहिँ अब म अहिलेको लागि चाहिँ प्रादेशिक हस्पिटलमा काम गर्छु। प्रादेशिक हस्पिटलमा धेरैजसो मेरो ड्युटी 10 to 3 पर्छ र कुनै दिन मेरो नाइट नै पर्छ। उहाँहरूले त्यहाँ मलाई भेट्न सक्नुहुन्छ र मैले जानेको, पढेको, लेखेको कुराहरू, मैले सिकेको कुराहरू म पक्कै सेयर गर्नेछु।
हस् डाक्टर साहब, यो डाक्टर हाम्रो साथीको लागि समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद छ हजुरलाई।
Thank you, thank you, thank you so much, thank you, thank you so much.
दर्शकवृन्द, आजको कुराकानीले हामीलाई स्पष्ट देखाएको छ, महिला स्वास्थ्य केवल चिकित्सकीय विषय होइन, यो चेतना, पहुँच र व्यवहारसँग जोडिएको गहिरो सामाजिक विषय पनि हो। सुरक्षित मातृत्व, समयमै उपचार र खुल्ला संवादले मात्रै हामीले स्वास्थ्य महिला, स्वास्थ्य समाजको लक्ष्य भेटाउन सक्छौँ। डाक्टर नविन तिरुवाज्यूलाई यति महत्त्वपूर्ण विषयमा आफ्नो अनुभव र सुझाव बाँड्नु भएकोमा धेरै धेरै धन्यवाद। हामी सबैको साझा जिम्मेवारी हो स्वास्थ्यप्रति सजग रहनु, सही जानकारी लिनु र चेतनशील समाज निर्माणमा हातेमालो गर्नु। स्वास्थ्य भनेको सम्पत्ति हो, सावधानी भनेको सुरक्षा हो। आउनुहोस्, जानकारीले सशक्त बनाऊ, सजग बनाऊ र बनाऊ एक स्वस्थ सुदृढ नेपाल। अवश्य दर्शकवृन्द, आजलाई डाक्टर हाम्रो साथीको श्रृङ्खला यति नै। कार्यक्रम हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को हप्ता फरक विषयवस्तु सहितको डाक्टर हाम्रो साथीको अर्को श्रृङ्खला लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् हातेमालो मिडिया। अहिलेलाई नमस्कार, धन्यवाद।